जय जगदीश हरे प्रभु, जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। जय जगदीश हरे प्रभु, जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूप बाती, प्रभु प्रेम रूप बाती। बाबा कपूर च मंगल, बाबा कपूर च मंगल, आरती सब भांति। ओम जय जगदीश हरे। नित्य निरंजन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यो हामी। ओम जय जगदीश हरे। आसुर भाव निवारक, तारक सुखदाता, प्रभु तारक सुखदाता। गुण अनुरूप तिमी हौ, गुण अनुरूप तिमी हौ, हरिहर अवतारा। ओम जय जगदीश हरे। युग युग पालन गरेछौ अगणित रूप धरी, प्रभु अगणित रूप धरी। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणा मूर्ति हरि। ओम जय जगदीश हरे। समता शान्ति प्रदायक, सज्जन हितकारी, प्रभु सज्जन हितकारी। चरण शरण अब पाऊँ, चरण शरण अब पाऊँ, प्रभु भव भयहारी। ओम जय जगदीश हरे। भाव मनोहर देव साधक फलदायी, प्रभु साधक फलदायी। जीवन धन्य बनोस् प्रभु, जीवन धन्य बनोस् प्रभु, प्रभु सेवा पाई। ओम जय जगदीश हरे। संयम संयम सुर सरिताको अविरल धार बहोस् प्रभु, अविरल धार बहोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि हरिमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो प्रभु, जसले नित्य गर्यो। दिन दिन निर्मल बन्दै, प्रतिपल पावन बन्दै यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। जय जगदीश हरे प्रभु, जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवामि सहितां नमामि। अर्घ दिनुहोला। जातो दैत्यपदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्तव्यक्तस्वरूपाय ऋषिकापतये नमः। गृहाणार्घमया दत्तं भ्रामितं सहितो प्रभु। आत्मपुष्प लिनुहोला। हरिः ओम। जनेन जनमयजन्त देवस्थानि धर्माणि प्रथमान्यसन्न ते अनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः शान्तिदेवाः। मन्त्रपुष्पाञ्जलि समर्पयामः। पुराणपुरुषोत्तमाय नमः। श्री राधा सर्वेश्वराभ्यां नमः। श्याम सुन्दर भगवान को, सर्वेश्वर धाम को जय जय श्री राधे। हरि ओम। श्री परमात्मने नमः। श्री राधा कृष्ण चरण कमलेभ्यो नमो नमः। अस्मत् गुरु चरणकमलेभ्यो नमो नमः। राधा साध्यं साधनां यस्य राधा, मन्त्रो राधा मन्त्रदात्रे च राधा, सर्वां राधा जीवनं यस्य राधा, राधा राधा वाचकं तस्य शेषां। श्रीमद्वसिष्ठकुलभो षडसचरित्रां विद्वद्वरं सकलज्ञानयुतां महान्तां निम्बार्कधर्मपरिवार धनज्योतिरूपं श्रीमोहनं जगद्गुरुं शरणं प्रपद्ये। गोपालबालां भुवनैकपालां संसारमायामतिमोहजालां यशोविशालां शिशुपालकालां बालां मुकुन्दां मनसा स्मरामि। बालां मुकुन्दां वचसा वदामि। बालां मुकुन्दां शिरसा नमामि। मै भित्र जो प्रभु खुसी वचनै खुलाई, आज्ञा दिनुहोस् प्रभु अब श्रीहरि मलाई। चर्किरहन्छ मनमा विचित्रको घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। अज्ञानी छु अधम छु फटमूर्ख नै छु, जस्तै भए पनि प्रभु शरणागतै छु। जस्तै भए पनि प्रभु म त दास नै हुँ। बोले आनन्द कन्द भगवानको, पतित पावन भगवान नामको
जय जय हो।
परात्पर अखिलेश्वर सर्वेश्वर सर्वान्तर्यामी घट घट निवासी अकारण कारण करुणा अरुणा वरुणालय भक्त वाञ्छा कल्पतरु ज्योति पीताम्बरधारी आह्लादिनी शक्ति स्वरूपा नित्य निकुञ्ज बिहारी गोलोक बिहारी साकेत बिहारी श्री वैकुण्ठ बिहारी श्री राधा रासेश्वरीका श्री देदीप्यमान चरण कमलमा यस देहलाई आहुति दिँदै परम पूजनीय वन्दनीय प्रातः स्मरणीय श्री पूज्यपाद जगद्गुरु महाराज श्रीका श्री चरणमा यसलाई नमन गर्दै सम्पूर्ण गुरुहरूमा राधेश्यामको न्यून अभिवादन गर्दै
बार बार वन्दना हजार बार वन्दना।
मेरा पूज्य गुरुदेवका चरणमा वन्दना।
मेरा पूज्य गुरुदेवका शरणमा वन्दना।
बार बार वन्दना हजार बार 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 वन्दना।
राधा कृष्ण भगवानका चरणमा वन्दना।
राधा कृष्ण भगवानको चरणमा वन्दना।
राधा कृष्ण भगवानका चरणमा वन्दना।
राधा कृष्ण भगवानको चरण कमलमा वन्दना।
गणेश सूर्य वन्दना देवी शिव वन्दना।
गणेश सूर्य वन्दना देवी सूर्य वन्दना।
गणेश सूर्य वन्दना देवी शिव वन्दना।
गणेश सूर्य वन्दना देवी सूर्य वन्दना।
पूजनीय माता पिता दुवैमा वन्दना।
पूजनीय माताजीका वीरमा वन्दना।
बार बार वन्दना हजार बार वन्दना।
बार बार वन्दना बार बार वन्दना।
बार बार वन्दना हजार बार वन्दना।
बार बार वन्दना, हजार बार वन्दना।
पूजनीय गुरुजीका चरणमा वन्दना।
पूजनीय गुरुदेवका चरणमा वन्दना।
लक्ष्मी नारायण वन्दना, सीताराम वन्दना।
लक्ष्मी नारायण वन्दना, सीताराम वन्दना।
सीताराम वन्दना, लक्ष्मी नारायण वन्दना।
सीताराम वन्दना, लक्ष्मी नारायण वन्दना।
राधा कृष्ण भगवानका चरणमा वन्दना।
राधा कृष्ण भगवानको चरणमा वन्दना।
राधा कृष्ण भगवानका चरणमा वन्दना।
राधा कृष्ण भगवानको चरणमा वन्दना।
आमालाई वन्दना, बाबालाई वन्दना।
आमालाई वन्दना, बाबालाई वन्दना।
आमालाई वन्दना, बाबालाई वन्दना।
आमालाई वन्दना, बाबालाई वन्दना।
इष्टमित्र बन्धुवर्ग सबैमा वन्दना।
इष्टमित्र बन्धुवर्ग सबैमा वन्दना।
बार बार वन्दना, हजार बार वन्दना।
बार बार वन्दना, बार बार वन्दना।
पूजनीय गुरुदेवका चरणमा वन्दना।
पूजनीय गुरुदेवका चरणमा वन्दना।
ललितपुरमा वन्दना, चम्पापुरमा वन्दना।
ललितपुरमा वन्दना, चम्पापुरमा वन्दना।
ललितपुरमा वन्दना, चम्पापुरमा वन्दना।
ललितपुरमा वन्दना, चम्पापुरमा वन्दना।
बोराटारमा भक्तहरूलाई बार बार वन्दना।
बोराटारका भक्तहरूलाई बारम्बार वन्दना।
बोराटारमा भक्तहरूलाई बार बार वन्दना।
बोराटारमा भक्तहरूलाई बार बार वन्दना।
बार बार वन्दना, हजार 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 बार वन्दना।
पूजनीय गुरुदेवका चरणमा वन्दना।
पूजनीय गुरुदेवको चरणमा वन्दना।
मेरा पूज्य भगवानका चरणमा वन्दना।
मेरा पूज्य भगवानको चरणमा वन्दना।
इष्टमित्र बन्धुवर्ग सबैमा वन्दना।
कृष्णजीका बन्धुवर्ग सबैमा वन्दना।
भागवतमा आउनेहरू सबैलाई वन्दना।
भागवतमा आउनेहरू सबैलाई वन्दना।
बोले नन्द नन्दन भगवानको यशोदा नन्दन भगवानको भगवान श्यामसुन्दर र रुक्मिणी माताको झाँकीका माध्यमद्वारा दर्शन गरेका थियौँ भने त्योभन्दाका अगाडि प्रसङ्गमा हामी प्रवेश गर्दछौँ।
जय हो। जय हो।
यता इन्द्रजी महाराजले यज्ञ सदा सर्वदा गर्थे, आज किन गरेनन् भनेर विचारण गर्नुहुँदै थियो।
नभन्दै सारा ब्रजवासीहरूलाई लिएर भगवान गोवर्धनतर्फ जानुभयो भने हामीले दिव्य प्रसङ्गहरू श्रवण गर्दैछौँ। पर्जन्य भगवान इन्द्र मेघा तस्यात्ममूर्तय तेभि वर्षन्ति भूतानां प्रीणवां जीवनां पय। के का निमित्त पूजा गरिन्छ त इन्द्रको? किन गर्नु इन्द्रको पूजा? इन्द्रले के दिन्छन् र भनेर भगवानले सोद्धाखेरि भगवानले का परम पिता नन्द महाराजले भन्नुभयो, वर्षन्ति भूतानां, वर्षा गर्छन्। जब वर्षा गरिसके पश्चात पानी भएपछि घाँसपात पलाउँदछ र यी गाईहरूले बछडाहरूले खान पाउँछन्। यिनीहरूले जब हरियो परियो खान पाउँछन् अनि गोर ज्यादा आउँदछ र हामी त्यसैबाट जीविकोपार्जन गरेका छौँ भने त्यही भएर इन्द्रको पूजा गर्ने चलन छ। भगवान्ले भन्नुभयो इन्द्रको पूजा गर्दैमा पानी आउनेवाला होइन। कर्मणा जायते जन्तु कर्मणैव विलीयते सुखं दुःखं भयं क्षेमं कर्मणैवाभिपद्यते। भगवान्ले भन्नुभयो जस्तो कर्म गर्छौँ हामी त्यस्तै फल भोग्दछौँ। कर्मणा जायते जन्तु, हामीले के कस्ता कर्म गरेका छौँ त्यही फल भोग्दछौँ। कर्मणैव विलीयते, कर्ममा अधीन भएर रहनुपर्छ। सुखम दुःखम भयं क्षेमं, यो सुख र दुःख भनेको कर्मणैवाभिपद्यते, कर्मको गति अनुसार प्राप्त हुन्छ। त्यही भएर गर्नेवाला अर्कै छ, गराउनेवाला अर्कै छ। कर्ता कर्म कारको स्तत्ति। त्यसै कारणले गर्दा इन्द्रको पूजा गर्दैमा पानी आउने होला छैन। इन्द्रलाई पनि अराउनुहुन्छ तिनै भगवान्ले भने ती भगवानको पूजा गर्नु, ती हुन् गोवर्धन भनेर सबैले भन्न थाले। अनि नभन्दै नन्द बाबा अब सबै मानेको ठाउँमा म किन नमान्ने भनेर मन्जुर गर्नुभयो। सेरा सुतां सकाएन प्रच्छद्या सरपीडिता। तर भने यदि भोलि इन्द्रले अत्याचार मचायो भने त्यो भागीदार को बन्दछ? भगवान्ले भन्नुभयो चिन्ता नगर, सबै म गर्दछु। नभन्दै सबै गिरिराजको पूजाका निमित्त जानुभयो। जो जो बनाउनु भएको थियो भगवान्लाई भोग लगाउनका निमित्त 56 भोग 84 व्यञ्जन जे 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 सबै ब्रजवासीहरूले लिएर गिरिराजजी महाराजको पूजाका निमित्त जानुभयो। तं प्रेम वेगान्निवृता बजो कशाओ यथा शमीयो परिरम्भणादिभिः गोप्यस्य सन्नेहमपूजयस्मुदा दक्ष तथाद्भिर्युजुषद आशिषः। सबैजना पुगेर हेर्नुहुन्छ, विशाल पर्वतलाई देख्नुभयो। भगवान्ले भन्नुभयो पहिला स्नान गराउनु पर्दछ, स्नान गराइसके पश्चात मात्र गिरिराजको पूजा गर्ने भन्नुभयो। नभन्दै सबै ब्रजवासीहरूले डोलका डोल पानी ल्याएर अच्याउन थाले। तर गिरिराजजी बडो विशाल हुनुहुन्थ्यो, उनीहरूले एक एक डोल पानीले के स्नान गर्नुहुन्थ्यो र अरे कन्हैया तेरो भगवान्लाई त स्नान गराउन गाह्रो छ, हामी त सक्दैनौँ। भगवान्ले भन्नुभयो तिमीहरू सबै आँखा बन्द गरेर भगवान् स्नान गर्नुहुन्छ। सबलाई आँखा बन्द गर्न लगाउनु भयो र भगवान्ले मानसी गङ्गा प्रकट गर्नुभयो। बोले मानसी गङ्गा के। मानसी गङ्गा आएर सबै स्नान गराइदिनु भयो र पूजा गर भनेर पञ्चोपचारले पूजा गर्नुभयो। कर्ताले पनि पूजा गरिदिनु होला। पादौ पाद्यं समर्पयामि, हस्तर्घ्यं समर्पयामि, मुखी आचमनं समर्पयामः, पञ्चामृतं समर्पयामः, दुग्धदल दुग्ध स्नानं समर्पयामः, दधि स्नानं घृत स्नानं नाना नैवेद्यं समर्पयामि, कदलीफलं ऋतुफलं षोडशोपचार समर्पयामि। या गच्छ या तिष्ठ यावत् पूजां करोमि भवान् सन्तुष्ट वरदो भव। यसरी आनन्दका साथमा पूजा गर्नुभयो। भोग लगाउने समय आयो। सबैले 84 व्यञ्जन जति थियो त्यो सबै भोग लगाऊ भनेर भोगका निमित्त दिनुभयो, राखिदिनु। भगवान्ले अब खाँदैनन् त भनेर ब्रजवासीले भन्न थाले। एवं सङ्कीर्तितो कृष्ण मघवा भगवान् मुनां मेघगम्भीरया वाचा प्रहसन्निदमब्रवीत्। कन्हैया खोइ त भगवान्ले खान्छन् भनेको होइन, तिमीहरू आँखा बन्द गर। भगवानलाई लज्जा आयो। सब ब्रजवासीहरूले आँखा बन्द गर्नुभयो। नभन्दै भगवान श्रीकृष्णले अर्को रूप धारण गरेर गिरिराजजीमा प्रकट गर्नुभयो। बोले गिरिराजजी महाराजको। र ल्याऊ ब्रजवासी ल्याऊ, जति जे ल्याउनु छ सारा भोग लगाऊ। नभन्दै भगवानले खाइदिनु भयो। अब डर लाग्न थाल्यो ब्रजवासीहरूलाई, अरे इन्द्रले त केही खाँदैन थियो, देखाइ पुग्थ्यो, तर यिनले त सबै खाने भए। कन्हैया तेरो भगवानलाई भनिदे केही निमित्त शेष छोड्न लगा है। भगवानले इसारा बुझ्नुभयो, चिन्ता नगर भइहाल्छ नि। नभन्दै पानी पिलाइदिए। नभन्दै भगवान भक्तको पुकार सुनेर गिरिराजजी प्रसन्न हुनुभयो र छोडिदिनु भयो। भने यसरी दिव्य प्रसङ्गहरू छन्। यता इन्द्रको पूजा गर्ने समय बितेर गयो। किन पूजा गर्दैनन् भनेर ब्रजवासीलाई गएर हेर्नुहुन्छ त सारा ब्रजवासी त गिरिराजको पूजा गर्दछन्। आज त्यो नन्दको छोराले भनेको कारणले गर्दा आज मेरो पूजा छोड्ने, तिनीहरूलाई मैले चखाउँछु भनेर मेघराजहरूलाई पानी पार्नका निमित्त आग्रह गर्यो। नभन्दै मुसलधारे वर्षा भयो। सबै ब्रजवासीहरूबाट आए। अब कन्हैया के गर्ने यस अवस्थामा? भगवान्ले गिरिराजजीको पूजा गरेको छ भने गिरिराजले रक्षा गरिहाल्नुहुन्छ, कुनै चिन्तै छैन भनिदिनु भयो। नभन्दै गिरिराजजीको पूजा धुमधामका साथमा गर्नुभएको थियो। गिरिराजजीलाई पुकार गर्नुभयो भगवान्ले र आफ्नो कान्छी औँलाले उठाउनु भएको थियो। गिरिराजजी एकै औँलाले उठ्नुभयो। आओ ब्रजवासी आओ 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 नभन्दै 21 किलोमिटरको पर्वत थियो, त्यसभित्र प्रवेश गराइदिनु भयो। मया ते कारी भगवान मखभङ्गनुगृह्णता मदनो स्मृतये नित्यं मत्तस्येन्द्र श्रेयावृषम। इन्द्र आएर यसो हेर्छन् त एक बुँद पानी पनि झरेको छैन, कसले यस्तो गरेछ, कसले रोकेछ भनेर आएर हेर्नुहुन्छ त भगवान श्रीकृष्णले पो रोक्नु भएको रहेछ। गएर प्रार्थना गर, प्रभु म क्षमा पाऊँ, आज मबाट ठुलो गल्ती हुन गयो भनेर इन्द्रले प्रार्थना गर्दा भए। कृष्ण कृष्ण महायोगेन विश्वात्मन विश्वसम्भव भवता लोकनाथेन सनाथा वयम अच्युत। हे अच्युत, हे महाभाव, विश्वात्मन, हे विश्वभावन, हे भूतभावन प्रभु, मलाई रक्षा गरिदिनु। भवता लोकनाथेन, यस लोकको नाथ त हजुर नै हुनुहुन्थ्यो, तर पनि ममा घमण्ड आएको कारणले प्रभु मेरो घमण्डलाई हटाइदिनु होला। त्वं नः परमकं दैवं त्वं न इन्द्रो जगतपते। इन्द्रले जगतका पतिलाई प्रार्थना गर्नुभयो भगवानले, आइन्दा उपरान्त यस्ता तिमीले घमण्ड गर्यो भने इन्द्र पदबाट पनि म गिराइदिन्छु भन्नुभयो। इन्द्र त्यहाँबाट फर्केर गए। सारा ब्रजवासीहरूले भगवान श्रीकृष्ण हो, कृष्ण भगवान नै हो भने जानेर सबै ब्रजवासीहरूले पूजा अर्चना गरे र फर्केर आउँदै थिए। आउँदा आउँदै साँझको समय भएको थियो। नन्दजी महाराज यमुना स्नान गर्न जानुभयो। यमुना स्नान गर्न जाँदाखेरि वरुणदेवले अपहरण गरेर लिएर जानुभयो। नभन्दै यस खबर भगवानले थाहा पाउनुभयो र वरुण लोकबाट फर्काएर लिएर आउनुभयो। बोले बाल मुकुन्द भगवानको, पुराण पुरुषोत्तम भगवानको
जय जय हो। जय जय हो। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, गर्छु काम जे जति छ भक्ति नछुटोस्, गर्छु काम जे जति छ भक्ति नछुटोस्। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, गर्छु काम जे जति छ भक्ति नछुटोस्, गर्छु काम जे जति छ भक्ति नछुटोस्। राधे। चित्तवृत्ति सधैँभरि पाउमा झुकोस्, चित्तवृत्ति सधैँभरि पाउमा झुकोस्, भुल कसुर जे जति छ माफ नै रहोस्, भुल कसुर जे जति छ माफ नै रहोस्। चित्तवृत्ति सधैँभरि पाउमा झुकोस्, चित्तवृत्ति सधैँभरि पाउमा नछुटोस्, भुल कसुर जे जति छ माफ नै रहोस्, भुल कसुर जे जति छ माफ नै रहोस्। कृष्ण तिम्रो सम्झनाले कहिले नछोडोस्, कृष्ण तिम्रो सम्झनाले कहिले नछोडोस्। गर्छु काम जे जति छ भक्ति नछुटोस्, गर्छु काम जे जति छ भक्ति नछुटोस्। सबै लोकमा पूजनीय 14 भुवनमा, सबै लोकमा पूजनीय 14 भुवनमा, ऋषि मुनि ज्ञानी सबै ध्यान मगनमा, ऋषि मुनि ज्ञानी सबै ध्यान मगनमा। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्। गर्छु काम जे जति छ भक्ति नछुटोस्, गर्छु काम जे जति छ भक्ति नछुटोस्। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्। गर्छु काम जे जति छ भक्ति नछुटोस्, गर्छु काम जे जति छ भक्ति नछुटोस्। गर्छु काम जे जति छ, गर्छु काम जे जति छ, गर्छु काम जे जति छ भक्ति नछुटोस्।
बोले भक्त वत्सल भगवान को नन्द नन्दन भगवान को
जय जय हो। जय जय हो।
शरद पूर्णिमाको रात भगवानले जोडले बंसी बजाउनु भयो। त्रिलोक 14 भुवनमा व्याप्त बनेर गयो, सबैतिर घुमेर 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 गयो। अन्तर्गृहगता काशे गोप्यलब्ध विनिर्गमा कृष्णं तद्भावनायुक्ता दध्युर्मिलितलोचना। जब बाँसुरी नाद चलेर गयो, बंसी बज्यो, बंसीले त्रिलोक 14 भुवनमा व्याप्त भएर छायो। रात्रिको समयमा सबै सुतिरहेका थिए, सबैको कानमा गएर त्यो बंसीको नाच बज्न लाग्यो। कहाँ बज्यो होला, कसले बजाएको होला भनेर गोपीहरू घरबाट बाहिर निक्लेर त्यस धुनलाई सुन्न थाले। कृष्णं तद्भावनायुक्ता दधिर्मिलितलोचनः दुसह पृष्ठविरह तीव्रता पदुता शुभः। कृष्ण स्वयं आफै तद्भवान युक्तः त्यो बाँसुरीलाई बजाइराख्नु भएको छ। अन्तर्गतः काशे गोप्यलब्ध विनिर्गमः। कुन मार्गबाट यो बाँसुरीको धुन आएको हो, कुन क्षेत्रबाट बाँसुरीको धुन आएको हो, कसले बजाएको होला, यो कुञ्जवनबाट आएको हो कि निधिवनबाट आएको हो कि मधुवनबाट आएको हो भनेर सारा गोपीहरू आफआफ्ना घरबाट निक्लिए बाहिर। नभए चाहिँ रात्रिको समयमा भगवानलाई खोज्नका निमित्त गए। खोज्दै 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 गएको जताबाट ध्वनि आयो उतै जान भनी गोपीहरू दौडे। एक गोपी निक्लेर अरे वंशी कहाँ बज्यो? अर्कोले भने अरे कहाँ बज्यो, कसले बजायो, किन बजायो होला भन्न थाले। ओ वंशी कहाँ बज्यो, लौ न वंशी कहाँ बज्यो, मनै मेरो हरायो कसले बजायो, मनै मेरो हरायो
कसले बजायो।
ओ वंशी कहाँ बज्यो, लौ न वंशी कहाँ बज्यो,
ओ बंसी कहाँ बज्यो, लौ न बंसी कहाँ बज्यो,
मनै मेरो हरायो कसले बजायो,
मनै मेरो हरायो कसले बजायो,
मनै मेरो हरायो कसले बजायो,
मनै मेरो हरायो कसले बजायो।
शरद पूर्णिमाको रात वंशी जोडले घन्क्यो। शरद पूर्णिमा
मथुरामा वंशी भन्थ्यो।
शरद पूर्णिमाको रात वंशी जोडले घन्क्यो। शरद पूर्णिमा
मथुरामा वंशी बजाइदियो।
निदाएका नर नारीको कानमा पुग्यो रन्को। निदाएका
खनमा रन्क्यो।
ओ वंशी कहाँ बज्यो,
ओ वंशी कहाँ बज्यो,
लौ न वंशी कहाँ बज्यो,
लौ न वंशी कहाँ बज्यो,
ओ वंशी कहाँ बज्यो, लौ न वंशी मनै मेरो हरायो कसले बजायो,
कहाँ बज्यो, मनै मेरो हरायो कसले बजायो।
एक गोपी बाहिर निक्लेर अरे वंशी कहाँ बजेको होला, कसले बजाएको होला। अर्कोतिर कसले बजायो, कहाँ बजायो, किन बजाएको होला यो वंशी। वंशी नाच सुनेछ सारा मनलाई खिचेर लिएर गयो। मनै मेरो हरायो कसले बजायो,
ए मनै मेरो हरायो कसले बजायो।
सारा गोपीहरू रात्रिको समयमा त्यो शरद पूर्णिमालाई पक्रिएर वंशीको नादलाई झन्कारलाई सुनेर जताबाट आवाज आयो त्यतै जान भनेर निक्लिए। कान ठाडा पारी पारी शब्द सुन्न लागे,
पारी पारी शब्द सुन्न लागे,
कान ठाडा पारी पारी शब्द सुन्न लागे,
नन्द पारी पारी शब्द सुन्न लागे,
सबै गोपी अब वंशी सुनि हिँड्न लागे, सबै गोपी अब वंशी
सुन्ने सबै आगे।
ओ वंशी कहाँ बज्यो,
ओ वंशी कहाँ बज्यो,
लौ न वंशी कहाँ बज्यो,
लौ न वंशी कहाँ बज्यो,
ओ वंशी कहाँ बज्यो,
लौ न वंशी कहाँ बज्यो,
मनै मेरो हरायो कसले बजायो,
ए मनै मेरो हरायो कसले बजायो,
मनै मेरो हरायो कसले बजायो,
मनै मेरो हरायो कसले बजायो।
किन बजाएको होला रातिको समयमा, किन बजाएको होला, कहाँ बजेको होला, कसले बजाएको होला। गोपीहरू दौडिन थाले। जताबाट ध्वनि आयो उतै जान भनी,
जताबाट ध्वनि आयो उतै जान पनि,
जताबाट ध्वनि आयो उतै जान भनी,
जताबाट ध्वनि आयो उतै जान भनी,
रुँदै रुँदै लागे गोपी हिँड्न आज पनि, रुँदै
रुँदै लागे गोपी हिँड्न आज पनि।
ओ वंशी कहाँ बज्यो,
ओ वंशी कहाँ बज्यो,
लौ न वंशी कहाँ बज्यो,
लौ न वंशी कहाँ बज्यो,
ओ वंशी कहाँ बज्यो, लौ न वंशी कहाँ मनै मेरो हरायो कसले बजायो, मनै मेरो हरायो कसले बजायो।
बज्यो,
आज गोपीहरूको वंशीको कारणले गर्दा पागल जस्ता भएका छन्। हातमा लाउने गोडातिर लगाएछन्, गोडामा लाउने हाततिर, कानमा लगाउने नाकातिर लगाए, नाकमा लाउने कानतिर। पागल भए। पागलले के गर्छ? कानमा के लगाइन्छ, नाकमा के लगाइन्छ? कानमा फुली लाए नाकमा जुली,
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 संसार सबै भुली लागे हिँड्न पनि,
हिँड्न पनि लागे कृष्ण कोनी।
ओ वंशी कहाँ बज्यो,
ओ बंसी कहाँ बज्यो,
लौ न वंशी कहाँ बज्यो,
लौ न बंसी कहाँ बज्यो,
मनै मेरो हरायो कसले बजायो,
मनै मेरो हरायो कसले बजायो,
लो मनै मेरो हरायो कसले बजायो,
मनै मेरो हरायो कसले बजायो।
आज गलामा लगाउने पाखुरातिर लगाएछन्, उल्टो उल्टो गर्दैछन्। पागलले सुधबुध केही हराउँछ त्यस्तै। आज गोपीहरू केमा पागल बने त भन्दा त्यो वंशीको नादले गर्दा भगवान श्रीकृष्णमा पागल बने। हातमा लगाउने गोडातिर, गोडामा लाउने हाततिर, माथि शरीरमा लाउने तल, तल शरीरमा लाउने माथि, उल्टो पाल्टो गरिरहेको छ। नौगढी कहाँ लाउँछन्? कम्मरमा। गोपीहरू लगाएको है, कम्मरमा नौगेडी पाखुरामा हार,
कम्मरमा नौगेडी पाखुरामा हार,
कम्मरमा नौगेडी पाखुरामा हार,
कम्मरमा नौगेडी पाखुरामा हार।
ध्यान गर्दै गोपीहरू लागे वन वन,
ध्यान गर्दै गोपीहरू लागे वन वन।
ओ बंसी कहाँ बज्यो,
कहाँ बज्यो,
लौ न बंसी कहाँ बज्यो,
लौ न बंसी कहाँ बज्यो,
मनै मेरो हरायो कसले बजायो,
लौ नै मेरो हरायो कसले बजायो,
मनै मेरो हरायो कसले बजायो,
ए मनै मेरो हरायो कसले बजायो।
हातमा पाउजुलाई गोडामा चुरा,
हातमा पाउजुलाई गोडामा चुरा,
हातमा पाउजुलाई गोडामा चुरा,
हातमा पाउजुलाई गोडामा चुरा।
सबै मिली बंसीलाई दिन लागे गाली,
सबै मिली बंसीलाई दिन लागे गाली।
कुनै गोपी बालकलाई दुध पिलाउँदै थिए,
कुनै गोपी बालकलाई दुध पिलाउँदै थिए।
कानमा पुग्यो बंसी ध्वनि बालक फाली हिँडे,
कानमा पुग्यो बंसी ध्वनि बालक फाली हिँडे।
ओ बंसी कहाँ बज्यो,
ओ बंसी कहाँ बज्यो,
लौ न बंसी कहाँ बज्यो,
लौ न बंसी कहाँ बज्यो,
मनै मेरो हरायो कसले बजायो,
मनै मेरो हरायो कसले बजायो।
गाई दुधा गोपीजनको कानमा ध्वनि पुग्यो,
गाई दुधा गोपीहरूको कानमा ध्वनि पुग्यो,
गाई दुधा गोपीजनको कानमा ध्वनि पर्यो,
गाई दुधा गोपीजनको कानमा ध्वनि गयो।
दुधको ढुङ्ग्रो बिहोस भए घुँडाबाट झर्यो,
बिराबाट झर्यो।
ओ बंसी कहाँ बज्यो,
ओ बंसी कहाँ बज्यो,
लौ न बंसी कहाँ बज्यो,
लौ न बंसी कहाँ बज्यो,
मनै मेरो हरायो कसले बजायो,
मनै मेरो हरायो कसले बजायो,
मनै मेरो हरायो कसले बजायो,
मनै मेरो हरायो कसले बजायो।
आज गोपीहरू सारा यो मन सुधबुध हरायो, विचलन भयो भन्दै भन्दै नभन्दै जङ्गलमा पुगे। जङ्गलमा पुगिसके पश्चात भगवान श्रीकृष्णलाई देखे। भगवानले गोपीहरूलाई देखेर भन्न लाग्नुभयो, स्वागतम भो महाभागा प्रिय किम करवाणि वा व्रजस्यानमयं कश्चित् भूतागमन कारण। हे देवी हो, तिमीहरूलाई स्वागत छ, सत्कार छ भन, तर रात्रिको समयमा के कामका लागि आयो? तिमीहरूले राति व्रजस्यानमयं कश्चित् भूतागमन कारणम, त्यो ब्रजलाई छोडेर आगमन गर्नु हुँदैन थियो, अर्थात् जानु हुँदैन थियो, आउनु हुँदैन थियो, तिमीहरू छोडेर आयो, बर्बाद भयो। रजन एषा घोर रूपा घोर सत्व निसेविता प्रतियात व्रजं स्नेह स्तेयं सेभेषु मध्यमा। घोर अपराध लाग्दछ। मातालाई छोड्यौ, पितालाई छोड्यौ, पुत्रलाई छोड्यौ, भ्रातालाई छोड्यौ, पतयस्स पतिहरूलाई छोड्यौ। विचिन्वन्ति ह्यपश्वन्तो माक्रीडं बहुसाध्वसम। रात्रिको समयमा स्त्री जातिलाई आफ्नो घर छोडेर बाहिर जाने अधिकार छैन। तिमीहरू त राति आयो, तीमाथि जङ्गल आएका छौ। फेरि सम्झाउनुहुन्छ, दुशीलो दुर्भव विद्धो जडो रोग्य धन पिबा पते श्रीभिर्न हातव्य लोकेप्सो भीरपातके। चाहे दुब्लो किन नहोस्, चाहे रोगी किन नहोस्, चाहे वृद्ध किन नहोस्, चाहे मूर्ख किन नहोस्, पति भीसी नहातव्य, पतिलाई त्याग गर्न पाइँदैन। लोकेप्सो भीरपातकी, लोकले पातकी भनेर बताउन सक्छ, त्यसरी छोडेर हिँड्यो भने। त्यही भएर फर्केर गइहाल भनेर भगवान्ले यस्ता प्रकारले सम्झाउनु भयो। अनि गोपीहरू साह्रै क्रोधित बनेर भन्न लागे, एकमुख भएर गोप्य उच्च हो, मह्यं विदोर्हति भवान् गदितुं निशंसां सन्तज्य सर्वविषयस्तव पादमूलं भक्ता भजस्व दुरवग्रहमा त्यजस्मा देवो यथादि पुरुष भजते मुमुक्षु। अझ गोपीहरूले भन्न लागे, हामी कहीँ गएका होइनौँ, हामी त तिमी बाटोमा आएका। मह्यं विभोर्हति भवान गदितुं निशंसम। यो मन बेचैन भइसकेपछि तिमीले जब वंशीनाद बजाएका थिएनौ भने सायद आउँदैन थियौँ होला, तर तिमीले वंशी जब बजायो यो मन रोकिएन। सन्तज्य सर्व विषयस्तव पादमूलम, सारा चिजलाई त्यागेर आएको छु तिम्रा पाउका सेवा गर्नका निमित्त। देवो यथादि पुरुषो भवते मुमुक्षो। हे केशव, तिमीलाई एउटा म जिज्ञासा राख्दछु, अर्थात् प्रश्न सोध्दछु, त्यसको उत्तर देऊ है त भनेर गोपीहरूले भगवान्लाई भन्नुभयो। कस्तो खालको प्रश्न सोधेका थिए? गोपी भनेका को हुन् त भन्दाखेरि 1 लाख वेदका मन्त्रहरू छन् नि, हाम्रा वेदमा 4 वेदमा 1 लाख मन्त्र छन्। ती सबै वेदका ऋचाहरू नै गोपी बनेर आएका हुन् त्यस वृन्दावनमा। आज गोपीहरूले नभन्दै भन्न लागे, प्रश्न सोध्दछौँ, प्रश्नको उत्तर दिनुहोस्, जुन उत्तर दिनुहुन्छ हामी त्यसैमा बस्दछौँ, त्यसलाई पालना गर्छौँ। पादो पदं न चलतस्तव पादमूलं चित्तं सुखेन भवता परितं गृहेषु यन्निर्विशच्युतकरावप्य गृह्यकृत्ये यामः कथं व्रजमथ करवाम किं वा। हामीले त हजुरको पाउको सेवा गर्न भनेर आएका हौँ, ठिक छ, यसको उत्तर दिनुहोस्। जस्तै घरमा श्रीमानजी हुनुहुन्थ्यो, ध्यान दिएर सुन्नुहोस् है, यदि घरमा श्रीमान हुनुहुन्थ्यो भने श्रीमानजीको बाहिर जाने काम पर्यो, केही महिनाका लागि केही वर्षका लागि होला। अब पतिव्रता नारी छन् भने कसको सेवा गर्नु पर्यो श्रीमान हिँडेपछि? त्यही फोटोको हो कि होइन? चित्रपटको सेवा गरिन्छ कि गरिँदैन? अनि श्रीमानजी आउनुभयो, चित्रपटको सेवा गर्नुहुँदै थियो, हजुरले सेवा गर्ने अवसरमा त्यही मौकामा ढोका लगाउनु भएको थियो, दरवाजा बन्द गर्नुभएको थियो, खिड्की लक गर्नुभएको थियो। हजुरले बाहिरबाट आएर असली आफ्ना जुन श्रीमान छन् असली श्रीमानले ढोका खटखटाउनु भयो। अब हजुर त्यो फोटाको सेवा गरिराख्नु भएको छ भने फोटोको सेवा छोडेर ढोका खोल्न जाने कि फोटाको सेवा सकेर ढोका खोल्न जाने? गोपीहरूले सोध्नु भएको भगवान कृष्णलाई आज यो प्रश्न, के गर्ने? के गर्नुहुन्थ्यो आमाहरू भन्नुहोस् त?
ढोका खोल्न जाँदा पनि त यतिका दिनसम्म पतिदेव नहुँदा त त्यही चित्रपट नै पतिदेव भयो नि, फेरि त्यहाँ पनि त अपमान भयो पूजा गर्दा गर्दै। श्रीमान नहुँदा त त्यही फोटो पनि श्रीमान मान्यो नि होइन र, त्यसको पनि त अपमान भयो। के गर्नुहुन्थ्यो होला? गोपीको कुरा छोडिदिनुहोस्, हजुर हुनुहुन्थ्यो भने के गर्नुहुन्थ्यो? ल भन्नुहोस् त, पछाडिबाट भन्नुहोस् त। अब पूजा सकेर जाँदा पनि फेरि असली पतिको अपमान हुन्छ, धेरै बेर कुरा आइयो। अब यहाँबाट भगवान्ले दिनुभएको उत्तर हो, यदि असली श्रीमान द्वारमा आउनुभएको छ भने चित्रपटलाई छोडेर भए पनि भगवानको अर्थात् आफ्ना पतिदेवलाई सेवा गर्न अर्थात् ढोका खोल्न पुग्नु पर्यो भनेर भगवान्ले उत्तर दिनु। गोपीहरूले हो, हामी हजुरकै उत्तरको पछाडि लाग्छौँ, हाम्रा जति पनि हामीले घरमा छोडेर आयौँ ती नक्कली पति हुन्, असली पति त हजुर हो भन्दै। त्यही भएर सन्तज्य सर्व विषयस्तव मा पादमूलम, सारा विषय वासनालाई त्यागेर हजुरको पाउको सेवा गर्न आएकौँ, असली पति त हजुर हो भनेर हजुरले दिनुभएको उत्तर हामी के गरौँ अब? अब भगवान् बन्धनमा बाँधिदिनु भयो, के भने आफैले उत्तर दिनुभयो। अहिले जति पनि हाम्रा पतिहरू के हुनुहुँदो रहेछ, उहाँ नक्कली पति हुनुहुँदो रहेछ हो। पत्ता पाइयो कस्तो भन्दाखेरि फोटो एक दिन फुटेर जान्छ, च्यातेर जान्छ। हामी के हुन्छ, हामी पनि एक दिन मरेर जान्छौँ। असली पति को रहेछ त हाम्रो? आमाहरू होइन, बाहिरको पनि पति त्यही हो, एउटै छ। प्रसीदतां मे भगवान सताम पति, सबैको मालिक सबैको पति भनेको भगवान। सारालाई छोडिदिएको के कारणले हो? असली पति पाइ पाइ कसले नक्कली पतिलाई सेवा गरिराख्दछ र। त्यही भएर हामीले ढोका खोल्दैको आज हजुरका निमित्त भन्दै। अब भगवानको बोल्ने उपाय चलेन। ल ठिक छ, के का निमित्त आयौ त भनेर भन्दा महारास रचाउँछु भन्नुभएको थियो, वंशी किन बजाउनु भएको थियो, त्यही भएर आएका हौँ। गोपीहरूले भन्न लागे, यस्या स्ववीक्षण कृतेन्यसुर प्रयास तद्वद् वयं च तव पादरज प्रपन्ना श्रीयत्पदाम्बुजरजश्च कमे तुलस्या लब्ध्वा वक्षसि पदं किल भृत्यजुष्टां। भगवान तुलसी बिना रहन सक्नुहुन्न, त्यस्तै हजुर बिना हामी रहन सक्दैनौँ। गोपीहरूले भन्दै श्रीयत पदाम्बुजरजश्चकमे तुलस्या, जसरी हजुरका पाउमा तुलसी सुशोभित छिन् त्यस्तै हजुर हाम्रा वक्षस्थलमा त्यसै गरी विराजमान भइदिनु पर्यो र हामी हजुर बाहेक रहन सक्दैनौँ, केही गर्न सक्दैनौँ। प्राप्ता विशेष वसते तत् उपासनाय, कि यदि हामीलाई हजुरले अपनाउन सक्नुहुन्न भने हाम्रो प्राणलाई अन्त गरिदिनुहोस्, नभए हजुर हाम्रो वक्षस्थलमा आएर बसिदिनुहोला भनेर गोपीहरूले भन्नुभयो। भगवान्ले ल आओ आओ भनेर सबलाई महारासमा प्रवेश गराउनु भयो। नभन्दै सबै नाच्दै थिए, नाच्दा नाच्दै घमण्ड पलायो, भगवान् अन्तर्धान भइदिनु भयो राधालाई लिएर। भगवान् घमण्डमा टिक्नुहुन्न, जिद्दीमा टिक्नुहुन्न भगवान्। काम क्रोध लोभ मोह मद मात्सर्य एक चिजलाई त्यागिदिनुपर्छ। मन चित्त अहङ्कार यिनीहरूलाई पनि शुद्ध बनाउनु पर्दछ। अहङ्कारलाई त्याग्यो भने मात्र भगवान् प्राप्त हुनुहुन्छ। नभन्दै गोपीहरूलाई अहङ्कार आयो, भगवान् कृष्ण त मसँग मात्र छ, भगवान् कृष्ण त मसँग मात्र छ भने अहम त आयो। भगवान् राधालाई लिएर जानुभयो। राधालाई लिएर जानु थियो, राधालाई लिएर जाँदा जाँदै जाँदा जाँदै राधालाई पनि अहङ्कार आयो कि मलाई जति प्रेम त कसैलाई गर्दो रहेनछ भन्ने भाव आयो, उसलाई पनि छोडिदिनु भयो, सबलाई छोडिदिनु भयो। भगवान् अन्तर्धान हुनुभयो। सारा गोपीहरू भगवान्लाई खोज्दै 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 जाँदछन्। संक्षिप्तमा भन्दैछु है हामी। सारा गोपीहरू कहाँ होला त्यो कृष्ण, कहाँ होला त्यो कन्हैया, कहाँ होला त्यो मुरलीवाल भनेर खोज्दै गएका थिए। राधा ठाउँमा पुगे। राधालाई सोध्छन्, मलाई पनि थाहा छैन, मलाई पनि यहाँ एक्लै पारेर छोडिदियो भनेर विलक्षण अवस्थामा राधाजीलाई भेट्नुभयो र सबै मिलेर कनक मञ्जरी छन्दमा गोपीहरूले गान गाउनुभयो। जयति तेधिका जन्मनां व्रज श्रयत इन्दिरा शाश्वदत्र हि दैत्यदृश्यता दीक्षुतावका स्त्वयि धृता शव स्वां विचिन्वते। शरधुदाशये साधुजातशा सरसिजोदर श्रीमुषादृशा। सुरथनाथ ते शुल्कदासिका वरधनिघ्नतो नेह किं वद। विसर्जलाप्यया व्यालराक्षसा वरसमारुतात् वैद्युतानला विषमयात्मजात् विश्वतो भयात् दृशवते वयं रक्षिता मुहुः। दृशवते वयं रक्षिता मुहुः। यस्ता प्रकारले गोपिनीहरूले 19वटा श्लोकमा गान गाउनुभएको छ। ब्रज खुल्यो सखे जन्मदा तिमी, हजुर के हामी दासे होइनौ कि। प्रभु, जब हजुरको जन्म भयो अधिकम ब्रज यस ब्रजमा र सारा इन्द्रियहरूले गान गाए, अप्सराहरूले गान गाए भने आज हामीले पनि त्यो गानलाई श्रवण गरेर हजुरका पछि लाग्यौँ, त्यो हामीलाई भुल भयो होला। यदि हामीलाई यो अवस्थामा पार्नु थियो भने त विषजलाप्यया व्याल राक्षसा, त्यो कालियाले विष फाँकिरहेको थियो, त्यो विष पिलाएर मारिदिनु थियो। दाउन अग्नि प्रज्वलित बनिरहेको थियो, त्यो अग्निले जलाएर भस्म बनाउनु थियो, तर किन यस्तो अवस्थामा पार्यो भनेर आदि आदि तरिकाले भाव विह्वलका साथमा गोपीहरूले गान गाउँदै गाउँदै जानुभयो। यत्ते सुजात चरण बोरुहां स्तनेषु भीतासनै प्रियदधि मयि कर्कशेषु। सुजातु चरणम्बुज, हजुरका चरणको सेवा मात्र मागेका छौँ, पाउको रज मात्र मागेका छौँ। यदि हजुरले त्यो पाउको रज पनि दिनुहुन्न थियो भने किन आज हाम्रो वक्षस्थलमा लात मारिराख्नु भएको छ? कसरी? भीतासने प्रियदधि मयि कर्कशेषु, सबैका घर घरमा आएर कर्कश सबैको नौनी मखान चोर्नुभयो घर घरमा आएर। कन्हैया, किन यसो गर्यौ त? आज हाम्रो यो छातीमा वज्ररूपी बाण किन प्रहार गर्दैछौ आज? बरु जे भन्नु थियो हामीलाई बोलेको थियो भने हुन्थ्यो, पिटेको थियो भने हुन्थ्यो, तर किन आज यो हाल स्थितिमा बनाएका छौ? तेनाटवी मटसि तद्व्यथनेन किं स्वेत् कुरुपादिभिर्भ्रमति धीर्भवदायु सामना। अब हामी एक पाउ पनि चल्न सक्दैनौँ, दर्शन दिन्छु भने देऊ कन्हैया, नभए हामी प्राण तिम्रो चरणलाई सम्झेर चरण धुलीलाई अर्पण गरिदिन्छौँ भन्नुभयो। नभन्दै भगवान् टुप्लुक्क आउनुभयो। भगवान्ले बाँसुरी बजाउने साथ सबै जुरुक जुरुक उठेर भगवान्को काँधमा पक्रे, कसैले कसैले हातमा, कसैले गोडामा। भगवान्ले भन्न लाग्नुभयो, मिथो भजन्ति ये सख्या स्वार्थे कान्त्योद्यमाहिते न तत्र सौहृदं धर्म स्वार्थात् तदिनान्यथा। तिमीहरू व्यर्थैमा किन चिन्ता गर्दछौ? तिमीहरूलाई पनि कहाँ म भुल्न सक्छु र? म तिमीहरूलाई कहाँ भुल्न सक्छु र त्यति सजिलै? तर तिमीहरूले घमण्ड पलाएको, तिमीहरूमा घमण्ड पलाएको देखेर म अन्तर्धान भएको हुँ, तर तिमीहरूलाई पनि म कहाँ भुल्न सक्छु र भनेर भगवान आउनुभयो। फेरि वंशीनाथ बजाउनु भयो। श्रीरङ्गादिसु देविका च ललिता वैशाखिका चम्पिका चिन्द्र चित्र तुङ्ग सखिन्दुले किन पर चाष्टो प्रधाना प्रिया। अष्ट रानीहरूका साथमा, पटरानीहरूका साथमा गोपी, अष्ट राधा रानीका सखीका साथमा धेरै धेरै गोपीहरू आउनुभयो र महारासमा प्रवेश गर्नुभयो। सबै स्त्रीहरूको आएको देखेर भगवान भोले बाबालाई पनि आउँ आउँ लाग्यो, तर आउन सक्नु भएन। उहाँले आफ्नो रूपलाई परिवर्तन गराएर गोपी भेषमा आउनुभयो र महारासमा प्रवेश गराउनु भयो भन्ने दिव्य प्रसङ्गहरू वर्णन गर्नुभएको छ। बोले पुराण पुरुषोत्तम भगवानको।
आज जुनेली रातमा श्री कृष्ण साथमा जाउँ हिँड सङ्गी हो वृन्दावन जाम। आज जुनेली रातमा श्री कृष्ण साथमा जाउँ हिँड सङ्गी हो वृन्दावन जाम। आज जुनेली रातमा श्री कृष्ण साथमा जाउँ हिँड सङ्गी हो वृन्दावन जाम। ताली। आज हाँसी हाँसी माला गाँसी गाँसी प्रभु कृष्णको गलामा पहिराउन पाऊँ। आज हाँसी हाँसी माला गाँसी गाँसी प्रभु कृष्णको गलामा पहिराउन पाऊँ। आज जुनेली रातमा श्री कृष्ण साथमा जाउँ हिँड सङ्गी हो वृन्दावन जाम। आज जुनेली रातमा श्री कृष्ण साथमा जाउँ हिँड सङ्गी हो वृन्दावन जाम। जय शम्भो ताली कम्बो। आज कुलु कुलु गरी सुलु सुलु गरी बगिरहेकी ती यमुना। आज कुलु कुलु गरी सुलु सुलु गरी बगिरहेकी ती यमुना। आज जुनेली रातमा श्री कृष्ण साथमा जाउँ हिँड सङ्गी हो वृन्दावनमा जाम। आज जुनेली रातमा श्री कृष्ण साथमा जाउँ हिँड सङ्गी हो वृन्दावन जाम। जय श्री हरि हरि बोल। आज साथी सङ्गी सबै मिलिजुली प्रभु कृष्णको पासमा रस रचाउँ। आज साथी सङ्गी सबै मिलिजुली प्रभु कृष्णको पासमा रस रचाउँ। आज जुनेली रातमा श्री कृष्ण साथमा जाउँ हिँड सङ्गी हो वृन्दावन जाम। आज जुनेली रातमा श्री कृष्ण साथमा जाउँ हिँड सङ्गी हो वृन्दावन जाम। आज जुनेली रातमा श्री कृष्ण साथमा जाउँ हिँड सङ्गी हो वृन्दावनमा जाम। आज जुनेली रातमा श्री कृष्ण साथमा जाउँ हिँड सङ्गी हो वृन्दावन जाम। सखी वृन्दावन जाम, सखी वृन्दावन जाम, सखी वृन्दावन जाम, सखी वृन्दावन जाम।
बोले रास रचैया भगवानको। र महारासमा यसरी प्रवेश गराएर सबैलाई आप्लावित बनाउनु भयो। त्यसपछि सबैलाई जाओ भनेर घरतर्फ फर्काइदिनु भयो। यता सुदर्शन र शङ्खचूर्णको उद्धार गर्नुभयो। नभन्दै गोपिनीहरूले युगल गीत गाउँदै गाउँदै भगवानको महिमा गाउँदै ब्रजतर्फ जानुभयो। आउनुहोस्, हाम्रा माझमा दानवीर दाताहरू आउनुभएको छ, उहाँहरूको केही क्षण नामावली श्रवण गरौँ, तत्पश्चात कथामा प्रवेश गर्नेछौँ।
श्री राधे। यस श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा सहयोग गर्ने दाताहरूको नामावली हामी समक्ष आइपुगेको छ। म तिनीहरूलाई सरसरी वाचन गरेर सुनाउँदछु। जसको नाम यहाँ वाचन हुन्छ उहाँहरू आफ्नो सम्मान पत्र ग्रहण गर्नका लागि यस मण्डपमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। बालाजु वनस्थली निवासी स्वर्गीय माता सरस्वती थापाका स्मृतिमा प्रतिभा थापाज्यूबाट 2555 सहयोग भएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत सम्मान गरौँ। यसै गरी वज्रबाराही नगरपालिका 12 बोहराटा निवासी विकास केसीज्यूबाट रु 2505 प्रदान भएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। महालक्ष्मी नगरपालिका 2 निवासी विदुर थापाज्यूबाट 2500 प्रदान भएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। यसै गरी वज्रबाराही नगरपालिका 12 बोहराटा निवासी स्वर्गीय कान्छी बोहराको नाममा छोरा नवराज बोहराज्यूबाट 25,555 सहयोग भएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत सम्मान गरौँ। यसै गरी उदयपुर 1 गाईघाट निवासी श्री शर्मिला बस्नेतज्यूबाट 3070 प्रदान भएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। वज्रबाराही नगरपालिका 12 नेउपाने गाउँ निवासी लक्ष्मी ढकालज्यूबाट रु 1015 सहयोग भएको छ। उहाँलाई पनि हात जोरदार तालीले स्वागत सम्मान गरौँ। यसै गरी वज्रबाराही नगरपालिका 12 नेउपाने गाउँ निवासी नानु कार्कीज्यूबाट रु 1000 सहयोग भएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत सम्मान गरौँ। महालक्ष्मी नगरपालिका 2 निवासी मन्जरी घिमिरेज्यूबाट रु 1005 सहयोग भएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत सम्मान गरौँ। यसै गरी वज्रबाराही नगरपालिका टिका भैरव निवासी श्री चन्द्रवती खड्काज्यूबाट रु 1510 प्रदान भएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत सम्मान गरौँ। यसै गरी वज्रबाराही नगरपालिका 12 बोहराटा निवासी विद्या केसीज्यूबाट रु 1111 प्रदान भएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत सम्मान गरौँ। वज्रबाराही नगरपालिका 12 बोहराटा निवासी श्री पुष्कर कुँवरज्यूबाट रु पुकार कुँवरज्यूबाट 1105 सहयोग भएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। त्यसै गरी हाम्रा दानवीर दाताका निमित्त एउटा सानो भजन श्रवण गरौँ, त्यसपछि हामी फेरि कथामा प्रवेश गर्नेछौँ। जय श्री राधे।
दिल खोलेर गर्यौ नि दान, अहिले हामीले गर्दैछौँ सम्मान। दिल खोलेर गर्यौ नि दान, अहिले हामीले गर्दैछौँ सम्मान। दिल खोलेर गर्यौ नि दान, अहिले हामीले गर्दैछौँ सम्मान। यति नै गर्नु पर्ने चाहिँ होइन, यति नै गर भने कसलाई छैन, आफ्नो धन गर्नलाई केही छैन। यति नै गर्नु पर्छ भन्ने होइन, यति नै दान गर्नुपर्छ भन्ने होइन, आफ्नो इच्छा गर है केही छैन, आफ्नो इच्छा गर है केही छैन, आफ्नो इच्छा गर लौ केही छैन, आफ्नो इच्छा गर लौ केही छैन, आफ्नो इच्छा गर लौ केही छैन। तर कर गर्या कसैलाई यहाँ होइन, तर आफ्नो इच्छा गर लौ केही छैन, हामीले कर गर्या कसैलाई यहाँ होइन।
बोले सम्पूर्ण दानवीर दाताहरूका पितृहरूले भगवद्धाम प्राप्त गर्नुहोस्, उहाँहरूको जय होस्, मङ्गल होस्, कल्याण होस्। यदर्चितं ब्रह्मभवादिभिः सुरैः श्रिया च देव्या सुनिभिः सात्वते गोचारणायानुचरे सवद्वने यद्गोपिकानां कुचकुङ्कुमाङ्किताम्। व्रजस्यानमयं कश्चित्। आज ब्रज पठाउनका निमित्त तय गर्नुभयो। नभन्दै ब्रजतर्फ अक्रूरजी महाराजले रथ लिएर सुरु गर्नुभयो जानलाई। मलाई के भन्ला होल, मलाई कसो गर्ला, मलाई के भन्ला, कृष्णले देख्ने साथ भने आदि नाना थरी मनमा कुरा खेलाउँदै खेलाउँदै ब्रजको यात्रा गर्नुहुँदैछ। यद्वा विहारे व्रजयोषितां श्रमा स्पर्शेन सौगन्धिकगव्यपादुतात् न मय्यपैस्याययुः बुध्यतु कंसस्य दूता प्रहितोति विश्वद्रे। मलाई कंसद्वारा पठाएको, म कंसको सेवक हुँ भनेर जानकारी दिँदै जानुभयो नगरमा। नभन्दै नन्दमहलको द्वार अगाडि पुग्नुभयो। नन्दमहलको द्वार अगाडि पुग्ने साथ अक्रूर र बलरामले, यता कृष्ण र बलरामले देख्नुभयो, दौडिएर चाचाजी प्रणाम, चाचाजी प्रणाम भन्दै लिएर भित्र गए, बाबासँग भेट गराए। मैया दधि मन्थन गरिराख्नु भएको थियो, साँझको समय थियो। त्यसै बेला मैयालाई लगेर भेट गराए। आज अक्रूर किन आए? अब मथुराबाट कोही आयो कि डर लाग्दै थियो मैयालाई, कतै मेरो कृष्ण बलरामलाई लिन आएका त होइनन्, त्यो भावले डराउनुहुन्थ्यो। नभन्दै कुरो बुझ्दै जाँदा त कृष्ण बलरामलाई लिन पो आएको भन्ने खबर थाहा पाउनुभयो। कन्हैया, तिमीले मलाई छोडेर जानु हुँदैन, म सक्दिनँ। सङ्कर्षणस्य प्रणताम् उपगुह्य महामना गृहीत्वा पाणिना पाणि अनय सानुजो गृह। हातमा पक्रेर मैया यशोदालाई पनि भेट गराउनुभयो अक्रूरसँग। र अक्रूरलाई भन्नुहुन्छ, रोहिणीले आज के कति कामले आउनुभयो हजुर? कृष्ण बलरामलाई मथुरा लिएर आऊ भनेर कंसले पठाएको खबर थाहा पाउने साथ डराउनु भयो उहाँ। कृष्ण र बलरामलाई सबै कुरालाई हामीलाई लिएर जान्छु भन, हामी जान तत्पर छौँ, तर कृष्ण बलरामलाई नलैजाओ, किनकि पीताम्बरधारी र नीलाम्बरधारी सरादम बुजुरेक्षण, एकछिन पनि तलमाथि दायाँ बायाँ कहीँ गयो भने हामीले सारा बिर्सिन सक्छौँ, सारा बिर्सिन सक्छौँ र कृष्ण बलरामको त्यो छविलाई बिर्सिन सक्दैनौँ। त्यही भएर हामी त्यो अवस्था हामी झेल्न सक्दैनौँ। पीत नीलाम्बरधर श्रीनिकेतो बृहद्रुजौ। यिनीहरू किशोर पनि छैनन्, बालक अवस्थामै छन्, त्यसैले लाने कुरा नगर भनेर यो रोहिणीले भन्नुभयो। अब यशोदालाई सोध, यशोदाले जे भन्छन् त्यही गर नभन्दै आउनुभयो। बाबाले पनि त्यही भन्नुभयो, यशोदाले दिन भने लैजाऊ, अब के भन्नु छ र, यशोदाको लाल हो। अब यशोदाले यदि हाँ हुन्छ भनिन् भने लैजाऊ अक्रूर, नभए उसलाई दिल दुखाएर नलगिदेऊ। म पनि भन्न त चाहन्छु, सकेसम्म नलगिदेऊ। अब तिमीलाई के गर्ने, कंसले नै पठायो भनेपछि कसको के लाग्छ। यशोदालाई सुन्यौ सायद, यशोदा सुन्नै मान्नु भएन ती कुराहरू, सुन्न मान्नुहुन्न। प्रपच्छ सुकृतं नन्द कथं स्वनिरनुक्षे कंसे जीवित दासायं यसोपाय यसोमलम। यसो मातालाई जुन यशोदा मैयालाई फकाउन थाल्नुभयो, फकाइ फुल्लाइ गर्दा पनि मान्नुहुन्न। कंसे जीवति दार्साह, कति कति मथुराका बच्चाहरू कंसले मारिदियो भने म कसरी पठाउन सक्छु र, अरू सबै कुरा भन, मसँग यो कुरा नगर। बलराम र कृष्णले खबर थाप्नुभयो, चाचाजी हामीलाई लिन आउनुभएको भने साथ उहाँहरू आहा मामालाई जान पो पाइने भयो त होइन। बच्चाहरूलाई मामालाई जान अलिक हर्क बढाइ लाग्छ अरे नि बच्चा बेलामा। ओहो मामालाई जान पाइए भयो, अब मामालाई जानबाट वञ्चित गर्न आँट्नुहुँदैछ। मैया यशोदालाई भन्नुभयो, मैया भोलि बिहानै जाने, पर्सि बस्ने, निकर्सी त फर्केर आइ त हाल्ने हो, केवल 3 दिनको लागि हो, आइहाल्छु हामी फर्केर, चिन्तै नगर्नुहोस्। कस्तो रहेछ त्यो मथुरा घुमेर आउन, अरू कति हाम्रा सखाहरू पुगेका छैनन्, हामीलाई त लिन आउनुभएको छ, अनि त्यहाँको त्यो रमझममय वातावरण हामी तिनीहरूलाई ल्याएर सुनाउँछौँ नि। मथुरामा अरू अरू थियो भने पठाउँथे, तर त्यो कंस छ पठाउँदिनँ, म सक्दिनँ पठाउन कन्हैया भन्नुभयो। कन्हैया माताको गोदमा सुत्नुभयो। बिहानै उठ्ने साथ मलाई दिव्य वस्त्र धारण गराइदिनुहोस्, स्नान गराइदिनुहोस् आदि भन्नुभयो। म यशोदालाई चित्तै बुझेको छैन। अब कन्हैयाले बार बार भन्नुहुन्छ, नभन्दै बालहट प्रयोग गर्नुभयो भगवान बालमुकुन्दले। र वस्त्र धारण नगरे तापनि जो पीताम्बर बेरिदिनु भएको थियो लोट्टा लौगौटा, त्यसैलाई धारण गरेर म जान्छु भनेर निक्लिनुभयो। बलरामजी पनि जान्छु भनेर निक्लिनुभयो। यो वधे स्वसकोस्ताकान क्रोशन्तासते खला किम नु तत् प्रजानं वा कुशलं विमृशामहे। हजुरहरू आराम कुशलसँग बस्दै गर्नुहोला, म केही दिनमा फर्केर आउँछु भनेर रथमा चढ्न लाग्नु भएको थियो। गोपीहरू आएर पहियामा अड्किए। खबरदार कृष्ण, यदि हामीलाई छोडेर जान्छौ भने पहिला हाम्रो वध गर अनि मात्र जानु भनेर जान रोक्ने प्रयत्न गर्दैछन्। पृष्ठो भगवता सर्वा वर्णयामास माधव वैरानुबन्धं यदसो वसुदेव वधोमलाम। देवकी र वसुदेवलाई भेट्नका निमित्त इच्छा जगाएर भगवान आज मथुरातर्फ जाने इच्छा बढाउनु हुँदैछ। तात सौम्यगत कस्य स्वागतं भद्रमस्तु वा अपि स्वज्ञातिबन्धूनां मनमिव मनामया। सबैलाई सम्झाइ बुझाइ गर्नुभयो, रथमा चढ्नुभयो। गोपीहरू मानेनन्, दौडिएर राधाले छेक्छिन् कि राधाले भन्दा पो मान्छ कि भनेर दौडिँदै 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 गए। जहाँ राधा रानी हुनुहुन्थ्यो राधा रानीले हेर्नुभएको त राधा रानीले एउटा थालीमा अबिर मालाहरू लिएर पो बस्नुभएको छ। हे राधे, के गर्न लागे के हो यो? मुकुन्दसँग निमिषार्ध दुस्त्यजान दैवेन विध्वंसित दीन चेतसां निवारयामास समुपेत्य माधवां किं नो करिष्यान् कुलवृद्धबान्धवा। जो कुल कुटुम्ब बन्धु बान्धवले जे गर्नुपर्ने थियो मैले त्यही गर्दैछु। आज उनीहरू सहर जाँदैछन् भने उनीहरू गएको कार्य सफल होस् भनेर म विजयको नारा लगाउनका निमित्त अबिर माला बोकेर गएकी हुँ भनेर बढ्नुभयो अगाडि राधा रानी। रथ रोकियो, गएर यसो हेर्नुहुन्छ राधा हुनुहुन्छ। राधे, तिमीले पनि मलाई मार्ग अवरोध गर्दैछौ। राधाले गहभरि आँसु पार्दै, हे केशव, तिमी त्यसो नभन, तिमीलाई त म विजयको तिलक ग्रहण गर्नका निमित्त आएको हुँ भनेर तिलक लगाइदिनु भयो र माला लगाइदिनु भयो। यो ब्रजलाई तिमी नभुल र तिमी जुन कार्यका निमित्त जाँदै थियौ त्यो कार्यलाई सफल बनाएर आऊ भनेर राधाले भन्नुभयो। यता सबै गोपीहरू टोलेका छन्। भगवान श्यामसुन्दर मथुरा जानुभयो। बालमुकुन्द भगवानको रुँदैछु म वृन्दावनमा कृष्ण मथुरामा, दुखी छन् सारा गोपिनी झनै, दुखी छन् सुदामा, दुखी छन् सारा गोपिनी झनै,
दुखी छन् सुदामा।
रुँदैछु म वृन्दावनमा कृष्ण मथुरामा, रुँदैछु म वृन्दावनमा कृष्ण मथुरामा, दुखी छन् सारा गोपिनी झनै, दुखी छन् सुदामा, दुखी छन् सारा गोपिनी झनै, दुखी छन् सुदामा, रुँदैछु म वृन्दावनमा। सुन्ने भयो वृन्दावन तिमी हिँडेपछि, सुन्ने भयो वृन्दावन तिमी हिँडेपछि, यशोदा माटो लाइरहन्छन् फलैचामा बसे, यशोदामा टोलाइरहन्छन् फलैचामा बसे, बाबा गर्दै आँसु झर्छ, बाबा गर्दै आँसु झार्छन् गाईका बाछा पानी, बाबा गर्दै आँसु झार्छन् गाईका बाछा पानी। हाम्रो काले कृष्ण आजकल कता गयो भनी, हाम्रो काले कृष्ण आजकल कता गयो भनी, रुँदैछु म वृन्दावनमा। यमुनाजी हजुर बिना सुसाइरहन्छन् जहिले, यमुनाजी हजुर बिना सुसाइरहन्छन् जहिले, कसैको मन खुसी छैन भन आउँछौ कहिले, कसैको मन खुसी छैन भन आउँछौ कहिले, पाप लाग्ला है ब्रजवासीको। पाप लाग्ला है ब्रजवासीको प्रभु तिमीलाई जहिले, पाप लाग्ला है ब्रजवासीको प्रभु तिमीलाई जहिले, कसैको मन खुसी छैन भन आउँछौ कहिले, कसैको मन खुसी छैन भन आउँछौ कहिले, रुँदैछु म वृन्दावनमा कृष्ण मथुरामा, रुँदैछु म वृन्दावनमा कृष्ण मथुरामा। दुखी छन् सारा गोपिनी झनै दुखी छन् सुदामा, दुखी छन् सारा गोपिनी झनै दुखी छन् सुदामा, दुखी छन् सारा गोपिनी झनै दुखी छन् सुदामा, रुँदैछु म वृन्दावनमा। सारा आज वृन्दावनवासीहरू रोइरहेका छन्। भगवानले जब वृन्दावनलाई छोडेर जानुभयो मथुरा, तबदेखि गोपीहरू रोइरहेका छन्। मैया यशोदा टोलिराख्नु भएको छ। आज सबै ब्रजवासीहरूको दिल छैन, सबै चोरेर लगिसक्नु भएको छ भगवानले। भगवान मथुरामा जानुभयो र रजक नाम गरेको धोबीले कपडा धोइरहेको थियो। भगवान त्यहीँ पुग्नुभयो र रजकलाई भन्न लाग्नुभयो कि अरे मामा प्रणाम, हजुरले जसका वस्त्र प्रक्षालन गरे पनि हामीलाई एक एक जोर दिनुहोस् न भन्नुभयो। ग्वालबाल पनि थिए। अब भगवान 2.5 फुटको हुनुहुन्थ्यो, कंस महाराज 12 फुटको थियो। कंस महाराजको धोबी थियो। अनि कंस महाराजको कपडा प्रक्षालन धोइरहेका थिए। त्यस्तै अवस्थामा भगवानले माग्नुभयो, अरे गोठाले होइनस् त, तँलाई किन आज महाराजले बोलाउनु भएको थाहा छ? जसले तँलाई वध गर्दछ उसले इनाम पाउँछ अरे, यही हो तँलाई मौका, म यहीँ मारिदिन्छु, यहीँ वध गरिदिन्छु भनेर भगवानलाई आक्रमण गर्न दौडिएर आयो। भगवानले एक घुसा दिएर एक थप्पड दिनुभएको जमिनमा धसाइदिनु। भगवानको थप्पड त हो, कसले झेल्न सक्ला र? उद्धार गरिदिनु भयो ब्रजवासीहरूलाई, भन्नुभयो अरे सखाओ, जे जे लगाउनु छ लगाओ। अब भगवान कति फुटको हुनुहुन्थ्यो अरे? 2.5 फुटको। कंस महाराज कति फुटको? 12 फुटको। अब त्यो कपडा, कंसको कपडा कृष्णले लाउँदा कस्तो भयो होला? मथुरामा झाडु लाउनु पर्यो होला र? नभन्दै त्यही भए पनि भिरेर आउनुहुँदै थियो। त्यो कपडा धारण गरेर आउनु थियो। त्यो आउँदा आउँदा एउटा दर्जीले देखेछ। दर्जीले जसले कपडा सिलाउँदा थियो देखेछन्, यसो हेरेको केशव, किनकि कंसको डरले बाहिर त कोही निक्लिँदैन थिए, कतिखेर के हुन्छ थाहा हुँदैन थियो।
माथि मल्लयुद्ध हुन लागेको छ, गोठालेहरूलाई बोलाएको छ भनेर सुनिएको थियो। सबैतिर चर्चा परिचर्चा भइरहेको थियो। त्यसै अवस्थामा परैबाट आवाज दियो, हे केशव, हे गोकुल नन्दन, हे ब्रजनन्दन आदि नामले पुकारो। भगवानले सोच्नुभयो, अरे हामीले बोलाउनु भएको हो, के का निमित्त होला, भित्र आउनुहोस्। भित्र लिएर जानुभयो सबैलाई, ग्वालबालदेखि सबैलाई लिएर जानुभयो। दर्जीले हजुरले लगाउनु भएको जुन वस्त्रहरू छन्, यी अलङ्कारहरू धारण जति गर्नुभएको छ शोभनीय भएन, म मिलाइजुलाइका बनाइदिउँ। ओहो, मिलाइजुलाई बनाइदिए त कति आनन्द आउँथ्यो होला। खोलेर दिए, सारा ब्रजवासीका साथमा आफूले दिनुभयो, बलरामले दिनुभयो र दुई चारजना सखा पनि जानुभएको थियो, सखाले खोलेर दिए। नभन्दै भगवानका शरीरमा मिल्दाजुल्दा बनाइदिनु भयो, सारा सबैका शरीरमा मिल्दाजुल्दा कपडा बनाइदिनु भयो। अब भगवानले भन्नुभयो, कसैलाई केही काम लगाएपछि त केही दिनुपर्छ। हे भक्त, मसँग केही छैन, म के दिउँ त अब? भगवानले त्यसो भनेपछि, प्रभु हजुरको दर्शन पाएँ, त्योभन्दा अरू मैले सौभाग्यको कुरोहरू के चाहिएको छ र प्रभु, त्यति भए पुग्छ। भगवानले तथास्तु भनिदिनु भयो। केमा आशीर्वाद दिनुभयो? तिमीले कपडा हाम्रो बनाइदिएको कारणले तिम्रो व्यापार बिजनेस चाहिँ फस्टारा जाओस् भनिदिनु भयो। त्यही भएर अहिले कपडाभन्दा ज्याला मुगो छ कि छैन? भगवानको आशीर्वाद हो। र अब यसो हेऱ्यौँ, जता पनि फाइदा त हेर्छु नि होइन, हामी केमा फाइदा हुन्छ त्यही कल चलाउन भन सबै सुरु गरेका छौँ कि छैन? कपडाभन्दा ज्याला ज्यादा मुगो भएर आएको छ, भगवानको आशीर्वाद हो। र अर्को कुरो हो, मामला जाँदाखेरि कहिले पनि राम्रो कपडा लाएर नजानु अरे सज्जन, भागवतले भनेको। माता यशोदाले लगाइदिन लाग्नु भएको थियो, कृष्णले लाउन पनि खोज्नु भएको, तर भ्याउनु भएन उहाँले। भगवान एउटा पिताम्बर बेर्नु भएको छ, ओढाउनु भएको छ, यसैमा मामाले जानुभयो। किन भन्दाखेरि मामाहरूलाई दया बोलाउँछ अरे, लगाइदिन्छन् अरे, अनि जाने भान्जो पो त हौ, लगाइदिनु पर्यो भनेर आउँछ अरे। यसै गरी फेरि बाहरूलाई चाहिँ ससुराले जाँदा भएन भने मागेर पनि लाएर जानु अरे, नभए छोरी पाल्ने रहेनछ, गतिलो रहेनछ भन्छन् अरे। त्यही भएर मागेर भए पनि लाएर जानु अरे बाहरले चाहिँ। तर भान्जा भान्जीले चाहिँ जस्ता छन् त्यस्तै धारण गरेर गयो भयो। भगवान्ले त्यसरी धारण गरेर आउनुभयो। र अगाडि आउनु थियो एउटा माली रहेछ, माला बेच्ने। भगवान्ले केशवले एक नजर लगाउने साथ उनीहरू मोहित हुन्थे, लगेर लगाइदिइहाल्थे। नभन्दै कुब्जाले तिलक घोटेर लिएर जाँदै थिइन्, कंस महाराजलाई लगाइदिने काम गर्दै थिइन्। भगवान पुग्नुभयो, हे देवी भनेर पुकार दिनुभयो। हाँ, कसले बोलायो? मलाई जिस्काएको होला, म जस्तो तीन ठाउँ भाँचिएको कुब्जा भनेर जिस्काएको होला नि, टेढीमेढी भनेर। फेरि भन्नुभयो, हे परम सुन्दरी भनेर आवाज दिनुभयो। अनि फर्केर हेर्नुहुन्छ, मलाई बोलाउनु भएको हो? हाँ, तिमीलाई बोलाएको हुँ। नभन्दै बिचरा खल्च्याङ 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 गर्दै आइन्। के कति कामले बोलाउनु भयो, के बोक्यौ देवी? आज मलाई देवीको रूप उपमा दिएर कतै मेरो हजुरले हाँसी उडाउनु त भएको होइन? हे देवी, तिमीलाई जस्तो रूपमा मैले देखेँ मैले त्यही सम्बोधन गरेँ। सबैले मलाई कुरूप भन्थे, यसले त देवी भन्छ, पक्का पनि यो गोठाले नै हो कि क्या हो? हाँ, तिमीहरू ब्रजनन्दनवाला हो? हो। अरे उसले त सबलाई देवी देख्छ भन्थ्यो, त्यही भएर मलाई देवी देखेको होला हो। मक्ख पर्नुभयो, किनकि अहिलेसम्म कसैले देवी भनेर पुकारेको थिएन, सुन्दरी भनेर पुकारेको थिएन। अनि के बोकेको? यो चन्दन बोकेको कंस महाराजलाई लगाइदिनका निमित्त। ओहो, उसो भान्जाले लगाएको मामाले लगाउनुहुन्छ, पहिला भान्जालाई लगाइदिनुहोस् अनि लगेर मामालाई लगाइदिनुहोस् देवी। अब बल्ल बल्ल यतिका वर्ष भइसक्यो, एउटाले देवी पुकार्दैछ भने त्यो नामको लागि भए पनि मैले चन्दन लगाइदिनुपर्छ भन्ने भाव आयो कुब्जामा। र कुब्जा महारानीले भगवान्लाई तिलक ग्रहण गर्न लागेकी थिइन्। अब भगवान् 2.5 फुटको, कुब्जा त 1.5 फुटको मात्र हुनुहुँदो रहेछ, एकै पोको हुनुहुन्थ्यो उहाँ, पुगिनन्, भगवान् निहुरिनुहुन्न थियो, झुक्नुहुन्न भगवान्। अनि अब के गर्ने? ए देवी शिर उठाऊ। शिर उठाएर हेर्न थालिन्, भगवानको पालो चिउँडोमा पक्रिनु भयो दाहिने हातले र दाहिने गोडामा कुब्जाको गोडामा आफ्नो दाहिने गोडाले खिच्नुभयो र घडक्कका साथमा तान्नुभएको त्यो परम सुन्दरी बनाइदिनु भयो भगवानको स्पर्श हुनेछ। नभन्दै यसो हेर्छन्, आफू त फुलको थुङ्गो नाच यस्तै बनाऊ, शरीर सारा शरीर भगवानलाई तिलक लगाइदिएको अरे, जताततै लोतपोत बनाइदिनु भएछ। किनकि सारा तिलकमा यही कन्हैयालाई लगाइदिन्छु, किनकि आज मलाई दिव्य यो शरीर प्रदान गरेको छ। त्यही भएर हरिदास सम्प्रदायमा तिलक ग्रहण गर्ने साथ कुब्जाले जसरी लगाइदिएकी थिइन् अरे गालादेखि लिएर सबै अनुहारमा त्यसै गरी लाउने चलन छ अहिले पनि। र कुब्जाले भनिन् कि प्रभु, अहिलेसम्म मलाई कसैले सुन्दरी र देवीय नामले पुकारेको थिएनन्, पहिलोचोटि हजुरले पुकार्नुभयो, म हजुरलाई वरण गर्न चाहन्छु भनिदिन्। भगवान्ले म अर्कै कामको लागि आएको, जाऊ अहिले कुनै समयमा आउला, पठाइदिनु। र सारा ब्रजवासीका साथमा शिवको मन्दिर पुग्नुभयो, धनुषको टुक्रा टुक्रा पार्नुभयो। यो खबर कंसले थाहा पायो र द्वारमा जानुभयो। हामीले हिजो हेरेका छौँ, एउटै हात्तीमा 10,000 हात्तीको बल थियो। त्यो हात्तीको नाम थियो कुवलयापीड। त्यो हात्तीको उद्धार गर्नुभयो र चाणुक र मुष्टिकलाई पनि उद्धार गर्नुभयो। कंस महाराजसँग मिलन गर्न जाँदाखेरि अरे मामाजी प्रणाम भन्नुभएको त हो, आग बबुल भएर बसेको रहेछ क्रोधले। भगवान्लाई काखी चेपेरै मारिदिन्छु, सानोदेखि चाहिँ काखी चेपेरै मारिदिन्छु भनेको थियो। भगवान् अवतारी चमत्कारी कृष्णका गर्नु केही कुरा, अवतारी धारी हुनुहुन्थ्यो, चमत्कारी हुनुहुन्थ्यो, सूक्ष्म स्वरूप लिएर भागिदिनु, क्रोधित बनाइदिनु भयो भगवान्ले कंसलाई। नभन्दै फेरि लखेट्न आयो, एक मुक्का दिनुभयो, झारिदिनु भयो सिँढीबाट। त्यो भर्याङबाट झार्दै झार्दै तल पुर्याइदिनु भयो र एक मुक्का दिएर आकाश मार्गमा लिएर जानुभयो र धडाम साथ पृथ्वीमा पछार्नु भएको उद्धार भयो। गोविन्दाय नमो नमः।